यो कोभिडले गर्दाखेरि मान्छेमा चाहिँ कुरिलोप्रतिको चाहिँ चासो पनि बढेको छ, खानुपर्छ भन्ने एउटा भाव पनि पैदा भएको छ। माग त आपूर्ति पुरा गर्नै नसकेको अवस्था छ।
सङ्क्रमितहरूले अथवा सङ्क्रमणबाट बच्नको लागि पनि त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि भनेर कुरिलो सेवन गर्दा रहेछन्, खाँदा रहेछन्। अरू कस्ता कस्ता रोगीहरूले अथवा कस्तो अवस्थाका व्यक्तिहरूले चाहिँ कुरिलो बढी रुचाउँदा रहेछन्?
धेरै आउने सुत्केरी भएका महिला जसको दुध आउँदैन, ती खालका प्यासेन्टहरू चाहिँ सदाबार आइरहने भए। अहिलेको चरणमा चाहिँ कोभिड लागेकै मान्छेले कुरिलो खान पुर्याउनलाई धौधौ भएको अवस्था छ।
एउटा समाचारको लिङ्क तपाईँले सेयर गर्नुभएको थियो, तपाईँको बारीमा उत्पादन भएको कुरिलो फार्मेसीमा पनि बिक्न थालेछ। यो आइडिया तपाईँको थियो कि यो फार्मेसीवालाको माग थियो कि के थियो?
होइन, यो ठ्याक्कै समयको माग भन्नु पर्यो। उहाँहरूको सहजताको लागि फार्मेसीमा बेचेको भन्दा पनि प्यासेन्टको सहजताको लागि फार्मेसीबाट बिक्री भयो।
यो चाहिँ औषधिजन्य तरकारी रहेछ भन्ने कुरो त्यसले पनि प्रमाणित गर्यो होइन?
हो, त्यसले पनि प्रमाणित गर्यो।
तपाईँले यो बिचमा कुरिलो विदेश पनि निर्यात गर्नुभयो।
हजुर, मेरो उत्पादन धेरै भएर विदेश पठाउन खोजेको होइन, विदेश पठाउन पनि सकिन्छ भन्ने एउटा मात्रै थियो, तर अहिले त यहीँ नेपालमै पुरा गर्न गाह्रो भइरहेको अवस्था छ। यो फेरि सहज भइसकेपछि पनि जान्छ, त्यसमा चाहिँ कुनै ठुलो कुरो रहेन।
4 वर्षदेखि कुरिलै गरिराख्नु भएको छ, अब त यसको मात्रा पनि बढाउने होला नि त।
मात्रा बढाउँदैछु यसपालिबाटै। कम्तीमा 5 बिघा चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ बुझायो अहिलेसम्मको पिरियडले। 5 बिघा नयाँ भेराइटीहरू ती बुझाएको छ। त्यो सँगसँगै यसपालिबाटै विस्तार हुँदैछ कुरिलो।
अहिले डे टु डे उत्पादन दिने चाहिँ कति क्षेत्रफलको छ?
अहिले डे टु डे उत्पादन दिने 1 बिघाको छ, अब 4 बिघामा चाहिँ प्लस हुँदैछ।
एकपटक रोपेपछि 8 वर्षसम्म रोप्नु परेन, त्यहाँबाट टिपेर बेच्ने, पैसा कमाउने मात्रै हो।
परेन। हो, त्यसलाई होइन, त्यति सहजै छैन, त्यसलाई हेरविचार एकदमै ध्यान दिनुपर्ने त हेरविचार नै मेन कुरो हो।
अझ तपाईँ त सबैको घरमा एउटा दुईवटा कुरिलोको बोट हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ होइन?
हो, एकदमै बिल्कुलै हो। मैले मेरै वार्डमा 25 नम्बर वार्डमा पनि यो 25 नम्बर वार्डमै कुरिलो उत्पादन भइरहेको छ भने ती प्रत्येक घर घरमा चाहिँ दुई दुईवटा बोट भएर सबैले खान पायो भने त सहज हुने भयो भनेर मैले वार्डमा पनि अघिल्लो वर्ष वितरण गरेको थिएँ।
तपाईँको किनेर चाहिँ वार्डका मान्छेले नखाने?
किनेर यस्तो उनीहरूलाई वार्डका मान्छेलाई वार्डवासीलाई के फाइदा हुने भयो, मेरो वार्डमा कुरिलो खेती भएको छ भनिसकेपछि त्यति बेनिफिट त हुनुपर्ने आवश्यक नै रह्यो।
कुरिलो खेती गरेर पैसा कमाउन सकिन्छ सकिँदैन के भन्नुहुन्छ?
कुरिलो खेती गरेर मनग्गे कमाउन सकिन्छ। तपाईँले अलिकति सुरुवात गर्नुहोस्, त्यसपछि त्यहाँबाट सिक्नुहोस्। मैले अलि धेरैमा लगानी गरेर सिकेँ, तर यति धेरैमा लगानी गरेर नसिक्नु होला, अलि थोरैमा लगानी गर्नुहोस्, घर खर्च मात्रै नभइकन मनग्गे कमाउन सकिन्छ।
अब तपाईँले 1 बिघामा गरिराख्नु भएको छ, अब 5 बिघामा कुरिलो लगाउँदाखेरि तपाईँको सिजनमा मासिक कति जति आम्दानी हुन्छ होला, कति प्रक्षेपण गर्नुभएको छ?
मैले पर डे 500 केजीसम्म उत्पादन गर्न सक्छु भन्ने मलाई लागेको छ। त्यही किसिमले अब मैले आफूले हिसाब गर्दाखेरि पनि 300, 400, 400 रुपियाँ मिनिमम 400 रुपियाँ केजी, अति घट्यो भने पनि 400 रुपियाँ केजीको दरले राखियो भने राम्रै रहला
अति घट्यो भने पनि भनेपछि उत्साह त अत्याधिक बढाएको छ।
एकदमै।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। मेरो नाम किरण पाैडेल हो। आज हामी तपाईँहरूलाई व्यावसायिक रूपमा कुरिलो खेती कसरी गर्न सकिन्छ, कुरिलो खेती गरेर पैसा कमाउन कसरी सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यदि तपाईँ व्यावसायिक रूपमा कुरिलो खेती गर्दै हुनुहुन्छ अथवा कुरिलो खेती गर्ने तयारीमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँको लागि यो भिडियो निकै फलदायी हुन सक्दछ। अहिले हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 25 अमृत चोक भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँका स्थानीय युवा किसान सुमन सुवेदीले विगत 4 वर्षदेखि कुरिलो खेती गर्दै आउनुभएको छ र उहाँले अहिलेसम्म 1 बिघा क्षेत्रफलमा कुरिलो खेती गर्दै हुनुहुन्छ भने अब यसलाई बढाएर थप 5 बिघा क्षेत्रफलमा कुरिलो खेती गर्ने सोच बनाउनु भएको छ। विशेष गरी अहिले कोरोना सङ्क्रमणको कहर छ, कोरोनाको कहरको बिचमा पनि कुरिलोको माग अत्याधिक बढेको छ। उहाँले घरबाटै कुरिलो बेच्न अहिले भ्याइ नभ्याइ भएको अवस्था छ भनेर बताउनु भएको छ। यो बिचमा उहाँले आफ्नो बारेमा उत्पादन भएको कुरिलो विदेशमा पनि निर्यात गर्नुभयो र कुरिलोको बजार नेपालमा मात्रै नभएर नेपालभन्दा बाहिर विदेशमा पनि छ भन्ने कुराको उहाँलाई जानकारी भइसकेपछि थप क्षेत्रफलमा उहाँले यो कुरिलो खेतीलाई विस्तार गर्दै जानुभएको छ। कुरिलो खेती कसरी गर्ने, कुरिलो खेती गर्दै गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ र आफ्नो बारेमा उत्पादन भएको कुरिलोलाई विदेशसम्म कसरी निर्यात गर्न सकिन्छ भन्ने बारेमा आज हामी उहाँसँग गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
अहिले के छ पछिल्लो समय कुरिलोको बजार, उत्पादनको अवस्था के छ?
पछिल्लो समय बजार चाहिँ बिस्तारै राम्रो हुँदै गएको छ। अझै भनौँ यो कोभिडले गर्दाखेरि मान्छेमा चाहिँ कुरिलोप्रतिको चाहिँ चासो पनि बढेको छ, खानुपर्छ भन्ने एउटा भाव पनि पैदा भएको छ। त्यसले गर्दाखेरि राम्रो छ, बजार पनि राम्रो छ। कुरिलो उत्पादन पनि लर्निङ फेजबाट एउटा मिड फेजमा आइपुग्दाखेरि उत्पादन पनि राम्रो भइरहेको छ।
आजभन्दा एक वर्ष अगाडि पनि कुरिलोसँग सम्बन्धितै रहेर तपाईँसँग हामीले गफ गरेका थियौँ है। आज फेरि गफ गर्दैछौँ। त्यतिखेर पनि अब कुरिलो खेती कसरी गर्ने, यसका फाइदा बेफाइदा के छन् भन्ने बारेमा गफ भएको थियो। अब यो बिचमा तपाईँ आफैले पनि कुरिलो खेती गरेको 4 वर्ष भयो, के छ नयाँ कुरा, थप के सिक्नुभयो, खास कुरिलो के रहेछ, के के बुझ्नु भएको छ?
त्यही कुरिलो उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू त एक्सपेरिमेन्टबाटै जानियो। त्यसपछि तपाईँसँग त्यो भलाकुसारी भइसकेपछि अहिले मान्छेमा चाहिँ कुरिलोप्रतिको चाहिँ चेतना, कुरिलो लगाउन त्यो उत्साह देख्दाखेरि चाहिँ छुट्टै खालको मजा पनि फिल भइरहेको छ। सँगसँगै कुरिलो भन्ने बित्तिकै 300 भन्दा बढी प्रजातिका छन्। नयाँ खालका भेराइटीहरू पनि नेपाल भित्राउन पाए, नयाँ नयाँ कुरिलोमा चाहिँ खेती गर्न पाए भन्ने खालको चाहिँ एउटा उत्साह पनि जागिरहेको छ।
यो जुन बजारमा माग चाहिँ अहिले बढी मात्रामा छ नि,
एकदमै माग त आपूर्ति पुरा गर्नै नसकेको अवस्था छ। यो भलै फेरि कोभिडको कारणले पनि हुनसक्छ, तर जे भए नि पहिलेबाट नेपालमा कुरिलो उत्पादन कमै मात्रामा भइरहँदा पनि विदेशबाट आउने चिज नेपालमै उत्पादन भइरहँदाखेरि अझै धेरै उत्पादन हुँदाखेरि पनि आपूर्ति चाहिँ पुग्दो रहेछ भन्ने चाहिँ लागिरहेछ।
खासमा अहिले कोभिडको समय पनि छ है, अनि सङ्क्रमितहरूले अथवा सङ्क्रमणबाट बच्नको लागि पनि त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि भनेर कुरिलो सेवन गर्दा रहेछन्, खाँदा रहेछन्। अरू कस्ता कस्ता रोगीहरूले अथवा कस्तो अवस्थाका व्यक्तिहरूले चाहिँ कुरिलो बढी रुचाउँदा रहेछन्, कस्ता आउँछन् यहाँ कुरिलो किन्न?
कुरिलो किन्न प्राय सबैभन्दा धेरै आउने त सदाबहार आइरहने धेरै आउने सुत्केरी भएका महिला जसको दुध आउँदैन, ती खालका प्यासेन्टहरू चाहिँ सदाबहार आइरहने भए। अहिलेको चरणमा चाहिँ कोभिड लागेकै मान्छेले कुरिलो खान पुर्याउनलाई धौधौ भएको अवस्था छ।
अनि दीर्घरोगी, यो क्यान्सरका पनि,
क्यान्सर अर्को कुरो एन्टिअक्सिडेन्ट तत्त्व हुने कारणले गर्दाखेरि क्यान्सरका रोगीहरू पनि यसमा चाहिँ आकर्षित भएका, क्यान्सर हस्पिटल अगाडि पनि धेरै कुरिला बिक्री हुन थाले, ती सम्बन्धित ठाउँ ठाउँमै बिक्री हुन थालेका छन् अहिले चाहिँ।
जस्तै एउटा समाचारको लिङ्क तपाईँले सेयर गर्नुभएको थियो, तपाईँको बारीमा उत्पादन भएको कुरिलो फार्मेसीमा पनि बिक्न थालेछ। यो आइडिया तपाईँको थियो कि यो फार्मेसीवालाको माग थियो कि के थियो?
होइन, यो ठ्याक्कै समयको माग भन्नु पर्यो। त्यतिखेर जस्तो कोभिड लागेका पेसेन्टहरूलाई कुरिलो खान पाए हुन्थ्यो भन्ने उनीहरूको चाहना हुने, पसल खुल्नलाई बिहानको समय 9 बजेसम्म, 6 बजेदेखि 9 बजीसम्म मात्रै खुल्ने, त्यो भइसकेपछि खाने मान्छे त्यही हस्पिटलकै मान्छे हुन्। अनि त्यो भइसकेपछि त्यहाँ डक्टरहरूबाट नै रिकमेन्डेसन भयो, ल फार्मेसीमा राख्नु पर्यो भन्ने कुरो भयो। त्यसपछि फार्मेसीमा राखेर पनि उहाँहरूको सहजताको लागि, फार्मेसीमा बेचेको भन्दा पनि पेसेन्टको सहजताको लागि फार्मेसीबाट बिक्री भयो।
यो चाहिँ औषधिजन्य तरकारी रहेछ भन्ने कुरो त्यसले पनि प्रमाणित गर्यो होइन?
हो, त्यसले पनि प्रमाणित गर्यो।
के हुँदो रहेछ फार्मेसीमा राखेर बेच्दाखेरि, विशेष गरी चाहिँ कोभिडका सङ्क्रमितका बिरामीका आफन्तहरू आएर किनेर खान पाउने भयो, लान पाउने भयो होइन?
ओहो, एकदमै फार्मेसीमा राख्दाखेरि सहज पनि भयो। जसरी हामी मेडिसिन भन्छौँ, औषधिजन्य तरकारी हो भन्छौँ, तर त्यसलाई खोजिराख्नलाई धाउनलाई टाढा जानु पर्यो, नपाउने सम्भावना भयो। अहिले मान्छेलाई कोभिडको यस्तो सङ्क्रमण बढिरहेको बेला रिसेन्ट किनेर खाइहाल्न पाउने आधार पनि बन्ने भयो फार्मेसीमा राख्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ सहजीकरण भयो।
तपाईँले यो बिचमा कुरिलो विदेश पनि निर्यात गर्नुभयो, कुन कुन देश पठाउनु भयो?
हजुर, पोहोर साल कतार पठाएको थिएँ, यसपालि दुबई पठाइयो। दुबई एक किसिमको एग्रिमेन्ट भएरै अबुधाबीमा चाहिँ रेगुलर पठाउने भन्ने खालको भएको थियो। एकचोटि मात्रै पठाउन पाइयो, त्यसपछि फेरि यो कोभिडले गर्दाखेरि लकडाउन सुरु भयो अनि त्यसपछि कन्ट्याक्टलेस भयो। र अर्को कुरा पठाइरहन भन्दा पनि कोभिड लागेका पेसेन्ट हाम्रै नेपालमै धेरै हुने अनि त्यो उत्पादन विदेश पठाइरहन, विदेश पठाउन पनि सकिन्छ भन्ने एउटा उदाहरण मात्रै थियो। किन भन्दा त्यो पठाएर मेरो उत्पादन धेरै भएर विदेश पठाउन खोजेको होइन, विदेश पठाउन पनि सकिन्छ भन्ने एउटा मात्रै थियो। तर अहिले त यहीँ नेपालमै पुरा गर्न गाह्रो भइरहेको अवस्था छ।
तपाईँ किसानको छोरो, तपाईँले कुरिलोको यो अभियान चलाउनुभन्दा पहिला पनि तपाईँको बुबा मुमाले खेती किसानी नै गर्नुहुन्थ्यो होइन, व्यावसायिक रूपमा तरकारी नै लगाउनुहुन्थ्यो। यो बारीमा उत्पादन भएको तरकारी विदेश निर्यात गरेको तपाईँको परिवारले कुरिलो पहिलो हो, कस्तो अनुभूति हुँदो रहेछ?
पहिलो, बिल्कुलै पहिलो अनुभूति भन्दा पनि यसमा चाहिँ गर्न सकिन्छ, अझै आधार चाहिँ पैदा भएको आधार देखिएको, अझै यो चिजमा चाहिँ अझै केही गर्न सकिन्छ भन्ने ऊर्जा चाहिँ पैदा गर्यो। बिल्कुलै सकिन्छ भन्ने चाहिँ अब यस्ता चिजहरू कुरिलो मात्रै नभइकन अरू चिजहरू पनि ग्रेडिङ गरेर राम्रोसँग पठाउन सकियो भने विदेश पनि पठाउन सकिँदो रहेछ भन्ने खालको चाहिँ एकदम खुसी पनि लागिरहेको छ।
उताबाट प्रतिक्रिया कस्तो आएको छ कुरिलो विदेश पुगेपछि?
कुरिलो विदेश पुगिसकेपछि जानलाई कति समय लाग्छ, कुरिलो कस्तो रहन्छ भन्ने एउटा कौतूहलताको विषय पनि थियो। तर कुरिलो आफैमा एउटा रहन सक्ने, उसमा चाहिँ एउटा क्यापासिटी चाहिँ राम्रै हुने भएको कारणले गर्दाखेरि बिग्रिएन, राम्रै भयो भन्ने प्रतिक्रिया आयो। त्यसपछि फेरि कन्टिन्यू गर्नु थियो, तर लकडाउनले गर्दाखेरि समस्या भयो। यो फेरि सहज भइसकेपछि पनि जान्छ, त्यसमा चाहिँ कुनै ठुलो कुरो रहेन।
प्रोसेस प्रक्रिया भनिन्छ नि विदेश निर्यात गर्नको लागि, एउटा आम किसानले आफ्नो बारीमा उत्पादन गरेको कृषि उपज विदेशसम्म निर्यात गरेर बेच्ने त्यो जुन क्षमता राख्छ भनिसकेपछि त्यसका प्रक्रियाहरू पनि हुन्छन् होला।
किसानको पहुँचको कुरै रहेन त्यतिखेर त। किसान, म त के भन्छु भन्दा किसानले अरूतिर ध्यानै दिने होइन, किसानले उत्पादनमा मात्रै ध्यान दिने हो, उत्पादन मात्रै बढाउने हो, उत्पादन कसरी राम्रो हुन्छ देखाउने हो। त्यो बिचमा मिडिएटरहरू छन्, नेपालबाटै विदेश तरकारी पठाउने चाहिँ मिडिएटरहरू धेरै नै छन्, व्यावसायिक लाइसेन्स लिएरै काम गरेकाहरू छन्। तिनीहरूलाई आफ्नो चिज क्वालिटी भइसकेपछि तिनीहरूलाई सम्पर्क गरेर कन्टिन्यू गर्न सकिने भयो। त्यसमा कुनै ठुलो कुरो रहेन, तर ती चिजको डिमान्ड उता पनि हुनु पर्यो।
यताबाट लगेको चिजको कुनै उता त्यो कमी कमजोरी हुनु भएन भनेपछि समस्या छैन।
भएन, भएन, समस्या छैन।
अब विदेश पनि निर्यात गरेर कस्तो हुँदो रहेछ त्यो पनि थाहा पाउनुभयो होइन, विदेश निर्यात गर्न सकिँदो रहेछ भन्ने आत्मविश्वास पनि बढ्यो। 4 वर्षदेखि कुरिलै गरिराख्नु भएको छ, अब त यसको मात्रा पनि बढाउने होला नि त।
मात्रा बढाउँदैछु यसपालिबाटै। मैले टोटल 5 बिघामा कस्तो भयो भन्दा क्वान्टिटी आफूमा उत्पादनको क्वान्टिटी धेरै नभइसकेपछि अलिक गाह्रो हुँदो रहेछ।
अब नेपालमै पुर्याउन सकिया छैन है।
त्यसले गर्दाखेरि कम्तीमा 5 बिघा चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ बुझायो अहिलेसम्मको पिरियडले। 5 बिघा नयाँ भेराइटीहरू ती बुझाएको छ। त्यो सँगसँगै यसपालिबाटै विस्तार हुँदैछ कुरिलो।
अहिले डे टु डे उत्पादन दिने चाहिँ कति क्षेत्रफलको छ?
अहिले डे टु डे उत्पादन दिने 1 बिघाको छ, अब 4 बिघामा चाहिँ प्लस हुँदैछ।
त्यो 4 बिघाको उत्पादन चाहिँ कुन सिजनबाट तपाईँले बेच्न थाल्नुहुन्छ?
अर्को वर्ष नेक्स्ट यही वर्षको चैत महिना अन्तिमतिरबाट त्यो उत्पादन हुन थाल्छ,
त्यो तयारी भइसक्यो।
त्यो तयारी भइसकेको छ।
अहिले तपाईँले यहाँ जुन उत्पादन बेचिराख्नु भएको छ कुरिलोको, यो कुन प्रजातिको कुरिलो हो? यो
यो हुप्सी भन्ने प्रजातिको ताइवानी बिउ हो। यो जापानबाट आयातित भएको हो। यो समस्या त्यही त, तपाईँसँग हामी भलाकुसारी भएको भिडियो भइसकेपछि धेरैले बिउका विषयमा पनि कौतूहलता जनाउनु भयो। यसमा सहजीकरण मैले गर्न सक्ने आधार त केही पनि छैन, तर सरकारी निकायबाटै यी प्रजातिहरूका राम्रा खालका प्रजातिहरूका बिउहरू नेपालमा एभाइलेबल गरिदियो भने सजिलो हुन्थ्यो। नेपालमा एउटाभन्दा प्रजातिको बिउ रजिस्टर पनि छैन, अरू किन रजिस्टर नभएको लिएर आएर लगाइस् भन्नेसम्म आइपुग्छ। त्यसले गर्दाखेरि कुरिलाका राम्रो हुने कुरिलोको प्रजातिहरू चाहिँ नेपाल सरकारले नै एउटा ध्यान दियो भने चाहिँ सबै किसानहरूलाई चाहिँ राम्रो उत्पादन, धेरै उत्पादन लिन सकिने आधार बन्थ्यो।
यो हुक्सी प्रजातिको कुरिलो नि तपाईँले 4 वर्ष यही कुरिलो लगाउनु भयो, कस्तो रहेछ त चितवनको माटोमा यो?
चितवनको माटोमा बिल्कुलै सही। मैले त्योभन्दा अगाडि अरू कुरिलो पनि लगाएँ, अरू नेपालमै एभाइलेबल भएका कुरिलोहरू पनि एक्सपेरिमेन्ट गरेँ, तर त्योभन्दा यसमा चाहिँ अलिकति विश्वास भयो, अलिकति टुसा मोटो हुने, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति आधार बनेको छ।
यसको आयु कति हुन्छ?
यसको 8 वर्ष।
एकपटक रोपेपछि 8 वर्षसम्म रोप्नु परेन, त्यहाँबाट टिपेर बेच्ने, पैसा कमाउने मात्रै हो।
परेन। हो, त्यसलाई होइन, त्यति सहजै छैन। त्यसलाई हेरविचार एकदमै ध्यान दिनुपर्ने त हेरविचार नै मेन कुरो हो। हेरविचार त्यसलाई दिनदिनै पर डे एउटा बोटबाट 8-10 वटा टुसा पर डे टिपिरहनको लागि त त्यसले पनि त्यही किसिमले खानु पर्यो नि त। टुसा दिनलाई उसले पनि खानु पर्यो, मलजल राम्रै गर्नुपर्छ।
अब लगाउने कुरिलो चाहिँ तपाईँले यही हुक्सीलाई नै विस्तार गर्नुहुन्छ कि अरू नयाँ प्रजाति थप्ने सोचमा हुनुहुन्छ कि के गर्नुहुन्छ त?
यो हुप्सी प्रजातिकै लाई विस्तार गर्ने हो। अरू नयाँ चाहिँ जस्तो नयाँ खालका कुरिलाका जस्तो म अलिकति एक्सपेरिमेन्ट पनि गरिरहेको छु आफैले। मैले एक्सपेरिमेन्ट गरिसकेपछि त्यो सफल भइसकेपछि लगाउँछु। रातो खालको कुरिलो, सेतो खालको कुरिलोमा पनि एक्सपेरिमेन्ट गरिरहेको छु। सफल भइसकेपछि अनि त्यसलाई विस्तार गर्छु।
तपाईँलाई अनेक थरीका ठाउँबाट अनेक थरीका मान्छेले फोन गर्छन् होला है कुरिलोको बारेमा बुझ्नको लागि, किन भन्दा यसप्रति मान्छेको आकर्षण राम्रै देखिएको छ। अनि ती किसानहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि अब यो तपाईँले त गर्मी ठाउँमा गर्नुभएको छ, तराईको यो सम्मो ठाउँमा, पहाडतिर कुन प्रजाति हुँदो रहेछ? यो ठाउँमा चाहिँ अब यो हुक्सी नै राम्रो, यो बाहेक अरू विकल्पहरू पनि केही छ कि त्यस्तो के छ
यस्तो छ, कुरिलोको खास कुरो हामीले बुझ्नै पर्ने कुरिलो भनेको कुरिलो त्यही कुरिलो हो जो हाम्रा जङ्गलमा हुने कुरिलोको हाइब्रिड प्रजाति, हाइब्रिड मात्रै बनाएको हो। त्यो हाइब्रिड प्रजातिको नेपालको हिमाली भागमा बाहेक अरू जुनसुकै ठाउँमा पनि हुन्छ। अझै हावापानी त्यो हामी जुन भन्छौँ अलिकति पहाडी समुद्री सतहबाट चाहिँ उचाइ अलि माथि भएको ठाउँमा चाहिँ ती ठाउँमा झन् राम्रो भएको चाहिँ मैले पनि पाएँ। किन भन्दा मैले आफैले तपाईँले भने जस्तै मलाई पनि एक्सपेरिमेन्ट गर्नु थियो, मलाई पनि रहर थियो। चितवनकै पहाडी भेगमा पनि लिएर गएर लगाइयो, त्यहाँ फलेका देख्दाखेरि चाहिँ राम्रो खालको अझै कलर फरक निस्किरहँदाखेरि चाहिँ झन् यसलाई चाहिँ ती हावापानी झन् सुइटेबल छ। हामी त तराईमा त यसलाई जबरजस्त गरिरहेका छौँ, पहाडी भेगमा त अलि खेती गर्न गाह्रो हुन्छ, तराईमा सजिलो हुन्छ, पहाडी भेगमा गाह्रो हुन्छ, तर राम्रो पहाडी भेगमा झन् राम्रो हुन्छ कुरिलो।
कुरिलो? अब कुरिलो खेती गर्नको लागि सुरुमा बारी कसरी तयार गर्ने? त्यो एकचोटि रोपिसकेपछि त्यसको फल 8 वर्षसम्म खानको लागि त्यसलाई पक्कै पनि जोगाइ पनि राख्नुपर्ने होला होइन? अब मान्छेले त्यसको उत्पादन लिइन्जेलसम्म त उत्पादन दिएको छ, हेरचाह पनि राम्रै गर्ला। उत्पादन नदिएका महिनाहरूमा त्यसलाई कसरी जोगाउने?
हो, यसलाई करिब करिब 5-6 महिना यसलाई फोकटमा स्याहार गर्नुपर्छ। त्यतिखेरको समय भनेको लगाव भनेको त्यतिखेरै आवश्यकता छ। उत्पादन हुने बेलामा त हामी टिप्छौँ नै, अभियसली त्यसलाई स्याहार हुने भयो, तर त्यसले उत्पादनै नदिएको बेलामा झन् बढी केयर गर्नुपर्ने आवश्यक हुन्छ। त्यसैले गर्दाखेरि त्यो बेलामा मल हाल्नेदेखि लिएर अझै मैले सुरुवातमै भन्दै गरेको पानी जम्ने ठाउँ चाहिँ कुरिलोलाई बिल्कुलै सुइटेबल हुँदैन। पानी जम्ने ठाउँमा कुरिलो लगाउनु एकदमै गलत हो। किन भन्दा त्यसको जरा मेन भनेको जरा नै हो, जरा कुहिने सम्भावना बढी हुन्छ। पानी जम्ने ठाउँमा कुरिलो लगाउन भएन। अरू ठाउँमा लगाउँदाखेरि बारी सबैभन्दा पहिला तयार गर्नु पर्यो। टुसा उम्रिने खालको इन्भाइरोमेन्ट दिनको लागि बारीलाई त्यो डल्लाडुल्ली राख्न भएन। हामी भन्छौँ कि रोटाभेटर लगाउने, बारीलाई चाहिँ त्यो सम्म बनाउने, सम्म गर्न पर्यो। त्यसपछि यसलाई सहजीकरणको लागि मैले मेरो बारीमा अघिल्लो वर्षबाट एक्सपेरिमेन्ट गरेँ र तोरीको गट्टे मल्चिङ, हामी मल्चिङ भन्छौँ, त्यो मल्चिङ प्रयोग गर्न थालेँ। यी मल्चिङले झन् राम्रो हुँदो रहेछ। त्यही भएर गर्ने चाहिँ त्यही किसिमले ड्याङ बनाउने, कुरिलोको बिरुवा रोप्ने, माटो खुकुलो बनाउने, मल यसलाई सकिन्छ दुईचोटि मल प्रयोग गर्नुपर्छ।
माटो खुकुलो बनाउने,
एकचोटि हामी पुस माघमा जो जतिखेर यसले उत्पादन दिएको हुँदैन त्यतिखेर बारीमा खाली हुन्छ, त्यतिखेर एकचोटि मलजल गर्ने र अर्कोचोटि असार साउन त्यतिखेर उत्पादन दिएर एकदमै उत्पादन दिएर थाक्न लागेको बेला हुन्छ, फेरि त्यसले असार साउनमा हामीले मलजल गरिसकेपछि फेरि त्यसले असोज कार्तिकसम्म उत्पादन दिन्छ। त्यसले गर्दाखेरि दुईचोटि चाहिँ मलजल गर्नुपर्छ। यसलाई जल त गरिराख्नु पर्यो, मल चाहिँ दुईचोटिसम्म गर्नु पर्यो। यसलाई रासायनिक मल प्रयोग गर्नु हुँदैन, यसलाई प्राङ्गारिक मलहरू प्रयोग गर्ने, घरमै बनाउन सकिने डिकम्पोजरहरू बनाएर पिनादेखि लिएर विभिन्न चिजहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ कम्पोस्ट मलहरू प्रयोग गरेर राम्रोसँग टुसा लिन सकिन्छ।
जस्तै रासायनिक मल प्रयोग गर्न हुँदैन भन्नुको अर्थ यो कि यो औषधिजन्य तरकारीको रूपमा प्रयोग गर्ने भएको भएर प्रयोग नगर्ने भनेको कि प्रयोग गर्यो भने उत्पादन नै नहुने हो कि कस्तो हो खासमा चाहिँ?
प्रयोग गर्यो भने यसले यो कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नै किसिमबाट टुसा पलाइरहने चिज रासायनिक मल प्रयोग गर्दाखेरि हामी युरिया डिएपी, रासायनिक मल भन्ने बित्तिकै जनमानसमा पर्ने नै युरिया डिएपी भन्ने पर्छ। त्यो चिजले चाँडै ग्रोथ दिन्छ। जो आफ्नै किसिमबाट ग्रोथ हुने चिजलाई रासायनिक मलले ग्रोथ दिएको कुरोले अर्थ रहँदैन र अर्को कुरो जरा कुहिने सम्भावना प्रबल रहन्छ। र मेन कुरो बुझ्न पनि कुरिलोमा किरा लाग्दैन। कुरिलो आफैमा अर्ग्यानिक म्याटर हो भने यसलाई रासायनिक मल किन प्रयोग गरिराख्नु पर्यो त?
रोग सङ्क्रमण किरा फट्याङ्ग्रा के लाग्दैन?
केही लाग्दैन। कुरिलोको बोटमा किरा कति पनि देख्नुहुन्न, किरा नै, कीटनाशक औषधि पनि छर्न पर्दैन, रासायनिक मल पनि राख्न पर्दैन।
तपाईँले कीटनाशक औषधि छर्नै पर्दैन?
त्यो भइसकेपछि यसलाई रोग किरै लाग्दैन, यसलाई औषधि नै छिट्न पर्दैन भने रासायनिक मल किन प्रयोग गरिराख्ने त? त्यो पनि त प्रयोग नगरिसकेपछि त अर्ग्यानिक म्याटर आफै अर्ग्यानिक हुने भयो।
यो आफै रोग प्रतिरोधात्मक क्षमता अत्याधिक भएको बोट हो होइन?
एकदमै एकदमै।
यो खाएपछि मान्छेमा त रोग प्रतिरोधात्मक क्षमता बढ्छ भने योसँग अलरेडी छ, यसलाई चाहिँदैन। तपाईँले चाहिँ कस्तो मल प्रयोग गर्नुहुन्छ त? कम्पोस्ट मल?
मैले कम्पोस्ट मल नै, गोबर मल, बाख्राको जुतो अनि गणेउला मल आफैले बनाउँछु। मैले यो डोडमा चाहिँ गणेउला लिएर आएर चाहिँ गणेउला मल पनि बनाउँछु। गणेउला मल अलिक खुकुलो हुने, त्यसले यी मलहरू प्रयोग गर्छु। डिकम्पोजर बनाएर पिनामा राखेर डिकम्पोजर पनि प्रयोग गरिन्छ।
अहिले चाहिँ कता कता छ मार्केट, कहाँ कहाँ जान्छ तपाईँको कुरिलो? यो लकडाउन पनि छ अहिले, कोभिडको एकदम उच्च जोखिममा पनि छौँ हामी अहिले।
अहिले कुरिलो पर डे टिपाइ छ। एक दिन नारायणघाट, एक दिन काठमाडौँ गरेर पठाइरहेको छु। यहीँ लिन आउनुहुन्छ, काठमाडौँका व्यापारी पनि यहीँ आउनुहुन्छ, नारायणघाटबाट पनि यहीँ आउनुहुन्छ। अनि जस्तो नारायणघाट नपठाउँ काठमाडौँ मात्रै पठाउँ भनेर पनि भएन, नारायणघाटमा नै खान पाउनु पऱ्यो। त्यसले गर्दाखेरि एक दिन नारायणघाट एक दिन काठमाडौँ गरेर चाहिँ पठाइरहेको छु।
अझ तपाईँ त सबैको घरमा एउटा दुईवटा कुरिलोको बोट हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ होइन?
हो, एकदमै बिल्कुलै हो।
तपाईँले वडामा पनि बोट बिरुवा बाँड्नुभयो,
हो, मैले मेरै वार्डमा 25 नम्बर वार्डमा पनि यो 25 नम्बर वार्डमै कुरिलो उत्पादन भइरहेको छ भने ती प्रत्येक घर घरमा चाहिँ दुई दुईवटा बोट भएर सबैले खान पाए भने त सहज हुने भयो भनेर मैले वार्डमा पनि अघिल्लो वर्ष वितरण गरेको थिएँ।
तपाईँको किनेर चाहिँ वार्डका मान्छेले नखाने?
किनेर यस्तो उनीहरूलाई वार्डका मान्छेलाई, वार्डवासीलाई के फाइदा हुने भयो, मेरो वार्डमा कुरिलो खेती भएको छ भनिसकेपछि त्यति बेनिफिट त हुनुपर्ने आवश्यक नै रह्यो।
ठिक छ, व्यापारिक सोच मात्रै नभएर एउटा जागरण पनि आओस् कुरिलोको बारेमा भन्ने तपाईँ चाहनुहुन्छ।
एकदमै। अझै ग्रामीण क्षेत्रका मान्छेलाई त कुरिलो, जो कुरिलो किनेर कहिले किनेर खान नसक्नेलाई उनीहरूलाई बोट दिनुपर्छ भन्ने मान्यता छ मेरो चाहिँ। किन भन्दा उनीहरूले व्यापारमा पनि केही अप्ठ्यारो रहँदैन, किन भन्दा ती ग्रामीण क्षेत्रका मान्छेहरूले कहिले पनि कुरिलो किनेर खान्थेनन्, तर उनीहरूले घरमै उब्जाएर त खाने भयो।
हेल्दी त हुने भए।
हो, एकदमै।
अहिले के छ बजार रेट कुरिलोको?
अहिले बजार रेट बजारमा जस्तो यहीँबाट मैले कतिपय अवस्थामा ट्याग लगाएर पठाउने गर्छु। त्यसमा सर्टेन मार्जिन, होलसेललाई यति मार्जिन, यति पर्सेन्ट मार्जिन भन्ने हुन्छ। 700-800 रुपियाँ केजीमा चाहिँ उपभोक्ताले प्रयोग गरिराख्न पाउनु भएको छ।
तपाईँले जति यहाँ ट्याग लगाइदिनुहुन्छ उपभोक्ताले त्यतिमै किनेर खान पाउँछ।
बिल्कुल।
यसो गर्दाखेरि तपाईँको यो बारीबाट किनेर ल र उपभोक्ताको भान्सासम्म पुर्याउने बिचको जुन माध्यम हुन्छ नि, त्यो माध्यमले मन दुखाउँदैन?
मन दुखाउन त स्वाभाविकै हो, दुखाउने त रहन्थ्यो होला, तर सर्टेन मार्जिन, यति मार्जिन भए पुग्छ यो चिज यस्तो हो भनिसकेपछि अहिले अप्सन पनि भएन। कुरिलो अन्तर ल्याउँछु त्यो तैँले दिनुहोस् भने यसो गर्छस् भन्ने अप्सन पनि नभएर चाहिँ अहिलेसम्म चलिरहेको अवस्था छ।
उनीहरू मानिरहेछन्, तर दुखेसो त गर्दा हुन् होइन?
एकदमै।
तपाईँले ट्याग राखिदिएको भएर हामीले आफू खुसी मूल्य तोकेर बेच्न पाइएन त भन्दा हुन् नि।
बेला बेलामा दुःखी छ। हो, दुःखी सोचाइ गरिरहेको हुन्छन्।
तपाईँले चाहिँ उनीहरूलाई मार्जिन राखेर यहाँ बारीबाट चाहिँ कतिमा पठाउनुहुन्छ? ट्यागभन्दा कममै पठाउनुहुन्छ होला पठाउँदाखेरि।
ट्यागभन्दा कममै मैले 16%देखि 20%सम्म चाहिँ होलसेललाई मार्जिन भनेर चाहिँ छुट्याएको हुन्छु। हेरी हेरिकन कहिले 16%, 20%, त्योभन्दा माथि हुँदैन उनीहरूलाई।
त्यसो भए सुमनजीको बारीबाट गएको कुरिलोमा ट्याग हुन्छ, यदि कसैले किनेर खानुभएको छ भने त्यो ट्याग हेर्नु होइन।
एकदमै बिल्कुल।
ट्याग चाहिँ कति छ? 800 को छ कि कतिको छ?
ट्याग 800 को, अहिले यतिखेर 800 को छ। क्रमिक रूपमा अब अलि समयपछि 500 को रहला, 500 रुपियाँभन्दा तल चाहिँ रहँदैन। तर कुरिलो त्यसरी चर्चामा पनि आउँछ, कुरिलो एकदमै हाई भयो मूल्य भन्ने कुराहरू पनि सुनिन्छन्। तर मैले चाहिँ कुरिलो छैन मेरो मात्रै छ भनेर मैले कहिले पनि त्यसो गरिनँ। म्याक्सिमम् रेट भनेको 1000 रुपियाँ र मिनिमम रेट भनेको 400-500 रुपियाँ, योभन्दा कहिले पनि बढाइएन र त्यो गर्न पनि हुँदैन। किन भन्दा मान्छेलाई पीडै परेर दुःखै परेर औषधिजन्य चिज हो, समस्या परेका मान्छे किनेर खान आउँछन् अनि उनीहरूलाई त्यो उपभोक्तालाई चाहिँ पैसा धेरै पर्दाखेरि त गाह्रो पनि हुने भयो।
अब यो पेट भर्नका लागि धेरैले खाँदैनन् होइन, समस्यामा परेर खाने हुन्।
हो, एकदमै। हो।
तपाईँले 4 वर्षदेखि कुरिलो पाल्दै हुनुहुन्छ, कुरिलो खेती गर्दै हुनुहुन्छ है, कति लगानी भयो? अब 5 बिघा फेरि थप्दै हुनुहुन्छ, अनि कति फेरि माटोमै लगानी गर्ने योजना बनाउनु भएको छ? तपाईँ हौसेको हौसे हुनुहुन्छ फेरि यो कुरिलोमा,
हो, अब यो कतिपय अवस्थामा कुराहरू धेरै लगानी भएर यसले चाहिँ प्रफिट कमायो, अब यसले गर्न लाग्यो भन्ने कुराहरू पनि रहलान्,
ऋण छ है,
तर ती आधार छैनन्। यी गर्नलाई अझै अब यी कृषि गरिरहँदाखेरि सरकारले पनि किसानलाई भनेर के के सब्सिडी लोन दिएको अनि त्यही आधार गरेरै गर्न लागेको हो। त्यस्तो धेरै फड्को चाहिँ मारिसकेका छैन, तर आधार देखेको हो। यो आधार बल्ल 8 वर्ष 4 वर्ष भएको छ, 8 वर्षै पुगेको छैन, आधार भेटिएला भन्ने लाग्छ।
आत्मबल बढ्दैछ। अब लगानी गर्दाखेरि कति लगानी गर्नुहुन्छ? तपाईँको कुरिलोमा कति लगानी हुन्छ अब?
अब कुरिलोमा यसपालि अलि धेरै नै लगानी हुनेवाला छ, धेरै क्वान्टिटी यसै पनि धेरै लगाउँदैछु। त्यसले गर्दाखेरि हुन त मलाई यो 4 वर्षको पिरियड सुरु वर्षबाटै कुरिलो बेच्न थालिसकेपछि विस्तार गर्नुपर्छ भन्ने लाग्यो, त्यो विस्तार गर्नलाई 4 वर्ष लाग्यो। अहिले बल्ल प्लानिङमा चाहिँ बल्ल लगाउन खोजिरहेको छु। लगानीको अनुपातमा जति लगानी 1 बिघामा गरियो, अहिले 4 बिघामा गर्दाखेरि मलाई सुरुमा 20-22 लाख रुपियाँ लागत लाग्यो, त्यही अनुपातमा लाग्नेवाला त छैन, तर त्यो बिचमा जानियो, सिकियो, जानियो।
कति कुरा सिकियो
तर लगानी चाहिँ कुनै एउटा व्यापार बिजनेस गर्छु भनेको भए त्यो हेर्ने दृष्टिकोण, मान्छेले सोच्ने दृष्टिकोण, ओहो यसले यत्रो लगानी गरेर व्यापार गरेको छ है, यो बिजनेस गरेको छ है भन्ने हुन्थ्यो। तर त्यही माटोमा खनाउँदाखेरि चाहिँ मान्छेले चाहिँ त्यो सोध्दो रहन्छ। तर त्यही मान्छेले, जो मान्छे सानले चाहिँ मैले त्यो व्यापार बिजनेस गरेको छु भनेर भनिरहेका छन्, तिनीहरूको भन्दा बेसी नै लगानी लाग्ने भयो कुरिलोमा।
कुरिलोमा। अब नयाँ किसानहरूलाई, अझ विशेष गरी युवाहरूलाई तपाईँको सल्लाह सुझाव के रहन्छ? कुरिलो खेती गरेर घर खर्च चलाउन अथवा पैसा कमाउन सकिन्छ सकिँदैन, के भन्नुहुन्छ?
कुरिलो खेती गरेर मनग्गे कमाउन सकिन्छ, घर खर्च मात्रै नभइकन मनग्गे कमाउन सकिन्छ। तर कुरिलो खेती कसरी गर्ने भन्ने सवालमा सबै कुरा भौगोलिक रूपले अरू चिजले पनि अनेक चिजहरूमा चाहिँ खर्चलाई कम गरियो भने नै, खर्च कम गरियो भने नै आम्दानी धेरै हुने हो। त्यसले गर्दाखेरि एक्सपेरिमेन्ट गर्दै जाने रहेछ। मैले अहिलेसम्म 4 वर्षको बिचमा सिकेका कुराहरूले मैले प्रयोग गर्दै गएँ। तपाईँले तपाईँको ठाउँमा कुरिलो खेती गर्दै हुनुहुन्छ भने पनि तपाईँले पनि एक्सपेरिमेन्ट गर्नुपर्छ। मेरो सिकाइले तपाईँलाई काम लाग्नेवाला छैन, किन भन्दा त्यो भौगोलिक अवस्था, त्यो माटो, त्यो हावापानी, त्यो सबै फरक रहन्छ। त्यसले गर्दाखेरि तपाईँले लगाउन मन छ भने पनि तपाईँले अलिकति सुरुवात गर्नुहोस्, त्यसपछि त्यहाँबाट सिक्नुहोस्। मैले अलि धेरैमा लगानी गरेर सिकेँ, तर यति धेरैमा लगानी गरेर नसिक्नु होला, अलि थोरैमा लगानी गर्नुहोस्, सिक्नुहोस्। सिक्दै गइसकेपछि गरिने कुरा हुन्। बाँकी कुरा त मैले सिकेका कुराहरू सेम कुराहरू, म्युचुअल कुराहरू भयो भने अन्डरस्ट्यान्डिङ हुने कुरा त भइरहिहाल्यो, तर सिक्दै गर्दै जाने कुरा रहेछ।
कति कमाउनु भयो त नि? मनङ्गे त भनिहाल्नु भयो,
होइन, मनग्गे कमाउन सकिन्छ भनेर भने मैले कमाएको त मैले लगानी नै गरिरहेको छु, मैले त खर्चै गरिरहेको छु।
मैले कमाएँ भने होइन।
यी त प्रफिट देखिने आधारै छैन, किन भन्दा म अझै कुरिलोमा अझै लगानी गरिरहेको अवस्था छ। 4 वर्षको बिचमा अझै पनि लगानी गर्न खोजिरहेको छु। त्यसले गर्दाखेरि
अब तपाईँले 1 बिघामा गरिराख्नु भएको छ, अब 5 बिघामा कुरिलो लगाउँदाखेरि तपाईँको सिजनमा मासिक कति जति आम्दानी हुन्छ होला? कति प्रक्षेपण गर्नुभएको छ?
मैले मेरो टार्गेट 500 केजी उत्पादन गर्ने हो, न्यूनतम पनि 500 केजी। एकचोटिमा 500 केजी उत्पादन गर्न सकेँ भने मैले क्वान्टिटी हेरेर यति उत्पादन गर्दाखेरि यति यो ठाउँमा जाला, नेपालकै भित्र चाहिँ यसरी सप्लाई गर्दाखेरि हुन्छ भनेर मैले जग्गाको क्षेत्रफलभन्दा पनि उत्पादनको क्वान्टिटी हेरेर मैले लगाउन खोजेको हो। मैले पर डे 500 केजीसम्म उत्पादन गर्न सक्छु भन्ने मलाई लागेको छ। त्यही किसिमले अब मैले आफूले हिसाब गर्दाखेरि पनि 300, 400, 400 रुपियाँ, मिनिमम 400 रुपियाँ केजी, अति घट्यो भने पनि 400 रुपियाँ केजीको दरले राखियो भने राम्रै रहला।
अति घट्यो भने पनि भनेपछि उत्साह त अत्याधिक बढाएको छ।
एकदमै।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो कुरिलोको जुन अभियान तपाईँले छेड्नु भएको छ यसलाई चाहिँ दूर दूरसम्म पुर्याउनु होला।
हस्।
अहिले लकडाउन छ, देशमै पुर्याउन धौधौ भएको छ। अब क्षेत्रफल बढिसकेपछि विदेशतिर पनि निर्यात पक्कै पनि होला है। तपाईँलाई धेरै धेरै शुभकामना छ। हामीसँग यो कुरिलोको बारेमा गफगाफ गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद पनि छ।
धन्यवाद। यो कुरिलोको बारेमा सबै ठाउँमा पुर्याइदिने नेपाल चित्रलाई पनि, नेपाल चित्रले जसरी माझमा पुर्याइदिनु भएको छ, यो कुरिलो अभियानमै एउटा सहजीकरणको भूमिका खेलिदिनु भएकोमा नेपाल चित्रलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले व्यावसायिक रूपमा कुरिलो खेती गर्दै आउनुभएका एकजना युवा किसान सुमन सुवेदीसँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी र यो व्यावसायिक रूपमा गरिएको कुरिलो खेती तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज चितवनको अमृत चोकबाट क्यामेरामा सुमन कार्की सँगसँगै म किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।